निर्वाचन आयोग मंगिर 10 गते हुने पहिलो चरणको प्रतिनिधि र प्रदेश सभा निर्वाचनको अन्तिम तयारीमा जुटेको छ। तर सर्वोच्च अदालतको पछिल्लो आदेशका कारण आयोग 11 लाख भन्दा बढी नमुना मतपत्र छापिसकेर पनि पुनः अर्को नमुना मतपत्र छाप्नु पर्ने अवस्थामा छ। अलग अलग मतपत्र छाप्ने दबावपूर्ण निर्णयपछि आयोग पुनः मतदाता शिक्षा सम्बन्धी तालिम, अनुसूची फारम लगायतका सामग्री अर्कै छाप्ने गृह कार्यमा लागेको छ। चुनावको तयारी निकै अगाडि बढिसकेको अवस्थामा यो आयोगका लागि थपिएको अर्को चुनौती हो।
समयको चाप छ, तपाईहरुलाई थाहा छ, प्रिन्टिङको समस्या छ, एउटा मेसिनको क्यापेसिटीको कुरा छ, मतदाता शिक्षा छ, हाम्रो ढुवानीको समस्या छ, जनशक्तिको समस्या छ, हाम्रो अहिले तालिमहरू भइसकेको छ, फेरि तालिमको समस्या छ, अत्यन्तै चुनौतीपूर्ण अवस्था छ।
निर्वाचन आयोगले एउटै मतपत्रमा माथिल्लो भागमा प्रतिनिधि र तल्लो भागमा प्रदेश सभाको एउटै मतपत्र छाप्ने गरी तयारी गरेको थियो। तर सर्वोच्च अदालतको आदेशपछि आयोग दुई पानामा अलग अलग मतपत्र छाप्ने निर्णयमा पुग्यो, जसको बाछिटा मंगिर 10 गते हुने पहिलो चुनावको तयारीमा परेको छ।
विकसित परिस्थितिले गर्दा केही निर्देशिकाहरू र केही मतदाता शिक्षा सामग्रीमा संशोधन गर्नुपर्ने पनि हुन सक्दछ। त्यस्तो भएमा पनि हामीले ब्याकअप प्लान अनुसार काम गरेर तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नको लागि सम्पूर्ण तयारी पूरा भइसकेको छ।
एउटा मतपत्रको व्यवस्था गर्दा आयोगले 1064 मतदाता रहने गरी मतदान केन्द्र तोकेको थियो। अब समानुपातिक, प्रतिनिधि र प्रदेश सभाका लागि छुट्टा छुट्टै 3वटा मतपेटिका राख्दा जनशक्ति व्यवस्थापनको कठिनाई थपिएको छ। अब 19,809 मतदान केन्द्र बढाएर कम्तीमा 22,000 मतदान केन्द्र विस्तार गर्नुपर्ने हुन्छ। आयोगले अहिलेसम्म केन्द्र व्यवस्थापनका लागि करिब 2,20,000 कर्मचारी र 2,72,000 सुरक्षाकर्मी परिचालन गर्ने तयारी गरेको थियो। यो संख्या अब स्वत बढ्नेछ। यस्तै छुट्टा छुट्टै पानामा अब 3 करोड 48 लाख मतपत्र छपाईका लागि समय र खर्च दोब्बर लाग्नेछ। निर्वाचनका लागि आवश्यक सियो धागोदेखि टेबल, कुर्सी, म्याट, स्ट्याम्प प्याड, स्वस्तिक छाप, मसी, मतपेटिका र मतपेटिकाको सुरक्षाका लागि सिल समेत थप्नुपर्छ। हेर्दा सामान्य लाग्ने स्टिकर, कोरा कपडा, मतपेटिका, अनुसूची फारम तथा स्केल व्यवस्थापनको खर्च पनि बढ्नेछ। रेडियो, टेलिभिजन, पत्र पत्रिकाका लागि तयार पारिएका श्रव्य दृश्य सामग्री काम नलाग्ने भएका छन्। मतदान गर्ने दिन आउन करिब 3 साता मात्र बाँकी छ। तर आयोगले यो अवधिमा विभिन्न 16 भाषामा तयार पारेको मतदाता शिक्षा कार्यक्रमका सामग्री पनि संशोधन गर्नुपर्नेछ। तथापि आयोगले भनेको छ चुनाव सर्दैन। तोकिएकै समयमा चुनाव गर्न आयोग तयार छ, तर तयारीका हिसाबले निकै धेरै बोझले थिचिएको आयोगका लागि अहिले अनुमान गरे भन्दा दोब्बर बढी खर्च व्यवस्थापन मूल चुनौती हो। एबी न्युज खबरका लागि बालकृष्ण शर्मा, काठमाडौँ।